ट्राफिक प्रहरी एकछिन भएन भने सहर अस्तव्यस्त हुन्छ। यसको बावजुद पनि काम गरिरहेको छ। तर यो ट्राफिक प्रहरी, यो मेट्रो एफएम 95, म धेरैवटा मेरो पनि यहाँ चाहिँ टक सोहरू पनि छ, बोलेको पनि थिएँ, कार्यक्रममा आउँछौँ। हामी यातायात व्यवसायको नेतृत्व गर्ने म लामो समयदेखि गरिरहँदा यसमा आएका छौँ। तर आज यो विज्ञापन मागेर पुरै देउसी खेल्न घर घरमा गए जस्तो जानुपर्ने यो दुर्भाग्य हो। सरकारले यसलाई स्पेसल ढङ्गबाट यसलाई चाहिँ आर्थिक चाहिँ राम्रो व्यवस्थापन गर्न, यसलाई चाहिँ साधन स्रोत युक्त ढङ्गबाट अगाडि लानुपर्ने यो चाहिँ गरेर म आह्वान गर्न चाहन्छु। सम्बन्धितको सञ्चार मन्त्रालय हो कि गृह मन्त्रालय हो कि भौतिक पूर्वाधार मन्त्रालय हो कि कुन मन्त्रालय, नेपाल सरकारको उच्चतम अहिलेका सामान्य प्रधानमन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो ट्राफिक एफएम मेट्रो 95.5लाई खालि 1000 फ्रिक्वेन्सीको 1000 मेगावाटको लागि यसलाई नेपालको कुना कन्दरा कुना काप्चामा यो आवाज जाओस्, यो कुना काप्चामा सबै सन्देश पाऊँ। यो सन्देश साँच्चीकै राम्रो सन्देश छ। यो बिहानैदेखि सबैले चाहिँ सुन्ने कार्यक्रम बन्नुहोस्। एफएम कार्यक्रम 95.5 भनेपछि हरेकको मन मस्तिष्कमा बसोस्। म यो अन्तरात्मादेखि अनुरोध गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु। यति रह्यो। अब हामी अहिले अस्तव्यस्त ट्राफिकमा छौँ। ट्राफिक प्रहरी महाशाखाका प्रमुख सुरेश काफ्लेज्यू आइसकेपछि र पटक पटक धेरै परिवर्तनहरू भएका छन्। पटक पटक आएका कमान्डहरूले, म धेरै लामो समयदेखि यहाँ छु, यति भन्नै पर्दैन। म धेरै नेपालको यातायात क्षेत्रमा 30-35 वर्ष योगदान गर्दै भर्खरै मात्र वैशाखको 28, 29 गते 30 गते राष्ट्रिय महाधिवेशनबाट म निर्वाचित भएर अध्यक्ष आएको छु। विभिन्न पदीय हिसाबमा बसेर तपाईँहरूसँग मेरो राम्रो सम्बन्ध छ। त्यस कारणले पनि आज वरिष्ठ कलाकारहरू पनि हुनुहुन्छ। एउटा इतिहास पुरुष आदरणीय दाई मदन कृष्ण श्रेष्ठ र राजेश हमालज्यू, कुन्ती मुक्तानज्यू, मिलन नेवार सबै यस्ता उयो हुनुहुन्छ। अझै चेतनामूलक ढङ्गबाट कुराहरू चलुन् र अहिले सडकमा अलिकति दुखेसो पनि आएको छ। सडकमा अलिकति चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट अत्यन्त यो जरिमानाको विषयमा मैले गरिमामय कार्यक्रम मार्फत आज शुभै शुभ कुरा मात्रै भन्नुपर्छ। यो शुभै कुरा हो यो, किनभने जरिमाना नलाग्ने होइन, जरिमाना लाग्ने। म नेपालको सरकारलाई, हिजोका सरकारलाई, अहिलेको सरकारलाई, अहिलेको ब्युरोक्राट्सलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ सिङ्गापुर पुगेर, तपाईँ अमेरिका पुगेर, तपाईँ युरोप पुगेर, युरोपको बाटो, युरोपको सडक हेरेर नेपालको चाहिँ नियम नीतिहरूमा जानु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। यसको फेरि विरोध होइन, म जिम्मेवारी ढङ्गबाट नेपालको सार्वजनिक यातायातलाई बदल्छु भनेर आएको सरोज सिटौलाले साँच्चीकै रूपमा बदल्नको लागि आएका छौँ। आज लगानीकर्ता खुसी छैनन्, काम गर्ने कामदार खुसी छैनन्, यात्रु उपभोक्ता कोही पनि खुसी छैनन्, त्यो मलाई थाहा छ। तर कसले गर्दा खुसी भएन, कसले गर्दा खुसी भएन, गर्दा कसले भएन भने जसले नीति बनाउँछ सिंहदरबारमा बसेर, जसले नीति बनाउँछ त्यो नीति बनाउने ठाउँमा राम्रो खालको वेल नीति नआएकै कारण आज भद्रगोल छ। काठमाडौँ उपत्यकामा 23 लाख मोटरसाइकल, उपत्यकामा दुई पाङ्ग्रे 23 लाख मोटरसाइकल छन्। करिब करिब 25 देखि 26 लाख उपत्यकामा को भाँडोमा के भन्छ सवारीहरू छन्। अनि त्यो गाडी कहाँ कुद्ने? म के भनिरहेको छु भने पहिला, सबैभन्दा पहिला पूर्वाधारको व्यवस्थापन गरिदिनुहोस् सरकार भन्न अनुरोध गर्न चाहन्छु। म ट्राफिकतिर जान्न, यो पूर्वाधार व्यवस्थापन गरिदिनको लागि स्थानीय सरकारका मेयर, उपमेयर र सबै आउनुभएको छ। सङ्घीय सरकार यहाँ नजिक छ, प्रदेश सरकार त ऊ फेरि राजनीतिक खेलमा लागिसक्यो, खिचातानीमा लागिसक्यो। कुन दिन फेरि 23 गतेको घटना हुन, अशुभ नबोलौँ, हुन पनि सक्छ। प्रदेश सरकारले काम गरेको छैन, सार्वजनिक यातायात क्षेत्रमा प्रदेश सरकारले काम गरेको छैन। सबै आलोचनादेखि अहिले ट्राफिक प्रहरीलाई राजस्व उठाउने भन्सार कार्यालय हो कि भनेर प्रश्न गरिरहेका छन्। त्यो त होइन होला नि त, त्यहाँबाट आदेश नआइतया गरेको छैन। त्यसकारणले सबैभन्दा पहिला पूर्वाधारको व्यवस्थापन गर्नुपर्छ। काठमाडौँ उपत्यकामा, यो काठमाडौँमा केही राम्रा यात्रु प्रतीक्षालयहरू बन्न पनि थालेका छन्, राम्रा सडकहरू पनि हुन थालेका छन्। तर म आइरहँदा मैले भनेको छु प्रविधि मैत्री यातायात अब हुनुपर्छ, प्रविधि मैत्री ट्राफिक व्यवस्थापन हुनुपर्छ। अब चाहिँ सिटी फुकेर बाटोमा बसेर 21औँ शताब्दीमा धुवाँ धुलो खाएर 50 वर्ष आयु थियो, 60-80 वर्ष आयु थियो भने 10 वर्षको आयु घटाएर अनि ट्राफिक प्रहरी र अनि सवारी चालकहरूको लडाइँ परेर अनि झगडा परेर सार्वजनिक यातायात कुद्नुपर्ने, कुनै ठाउँमा स्टपेज छैनन्, गाडी रोक्ने ठाउँ छैन, भद्रगोल छ, जथाभावी भद्रगोल छ। खोइ त पहिला पूर्वाधारको व्यवस्थापन गरिदिनको लागि म यहीँ अगाडि रहेको हाम्रो सम्मानित सिंह दरबारलाई अनुरोध गर्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीलाई पनि सायद छिटै नै बोलाउनुहुन्छ होला, कुराकानी प्रधानमन्त्री कार्यालयमा भएको छ। अहिले ऐन कानुनहरू परिवर्तन हुँदैछन्, आउँदैछन्। ऐन कानुन बनिरहँदा यहाँको भूगोल, यहाँको सरकार, यहाँको जनता, यहाँको राजनीतिक पार्टी, यहाँको नागरिक, यहाँको सडक सबै कुरा हेरेर मात्रै कानुन बनाउनुहोस् है। कानुनका ज्ञाताहरूलाई म अनुरोध गर्न चाहन्छु, विभिन्न अनसिनबाट कालो कोठरीमा लगेर कानुन नबनाउनुहोस्, राम्रो ढङ्गबाट स्टेक होल्डरहरूलाई राखेर बनाउनुहोस्।